हात्ती पनि देख्न सक्छ। हात्ती चाहिँ ढुङ्गाले बनेको छ। यो तल चाहिँ यो साप जस्तै छ कि।
पाटन दरबार स्क्वायरमा म्युजियम पनि रहेछ।
Hello guys, welcome back to my another video guys. आजको भिडियोमा हामी चाहिँ पाटन दरबार स्क्वायरमा जानेछौँ र पाटनको परिवेशमा रहेका चाहिँ ठुला ठुला चाहिँ मन्दिरहरू देखाउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो खतरनाक राम्रो पहिले जस्तै नै बवाल हुनेछ है।
तो चलिए शुरू करते हैं।
गाइजहरू, यो पुल चाहिँ अति नै पुरानो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, धेरै पुरानो, लगभग लगभग 50-60 वर्षभन्दा पनि पुरानो जस्तै नै लाग्छ है मलाई त। यो चाहिँ हामी चाहिँ पाटन जाँदाखेरिमै हामीले चाहिँ भेटाएको थियौँ।
A few moments later.
पाटनमा पर्ने यो चाहिँ स्तूपा एक्जेक्ट बौद्धनाथ स्तूपाको आकारले बनेको छ। यो स्तूपा चाहिँ यसमा बनेको गौतम बुद्धको आँखाले चाहिँ यो स्तूपालाई अझै राम्रो बनाएको रहेछ। पाटन दरबार स्क्वायर जाँदैखेरि हामीले चाहिँ बाटोमा यस्तो राम्रो टाइपको चाहिँ पेन्टिङ गरेको पसलहरू पनि देख्यौँ।
2000 years later.
गाइजहरू, फाइनली हामी चाहिँ पाटन दरबार स्क्वायरमा आइसकेका छौँ र पाटन दरबार स्क्वायर कस्तो छ भन्ने चाहिँ अहिले देखाउनेछु है।
पाटन दरबार स्क्वायरमा बनेका मन्दिरहरू पुरानो शैलीमा बनेको रहेछन् र यिनीहरू पनि धेरै नै पुरानो मन्दिरहरू रहेछ र यसमा बनेका प्रायः जस्तो मूर्तिहरू पनि ढुङ्गाले बनेका रहेछन्। मलाई अचम्म लाग्यो अर्को कुरा भनेको यसमा रहेको एउटा मन्दिरमा चाहिँ पुरै ढोकाहरू चाहिँ ढुङ्गाले बनेका रहेछन्। पाटन दरबार स्क्वायरमा रहेको यो ठुलो आकारको घन्टी हेर्दा झन्डै 100 साल पुरानो लाग्यो। पाटन दरबार स्क्वायरभित्र रहेका थुप्रै पसलहरू पनि मन्दिरको शैलीमा बनेका रहेछन्। पाटन दरबार स्क्वायरमा म्युजियम पनि रहेछ। त्यो म्युजियम जानका लागि हामी यो ढोकाबाट चाहिँ भित्र जान सक्छौँ। यहाँ चाहिँ मन्दिरभित्र परिवारलाई बस्नका लागि पनि एउटा अलग स्थान व्यवस्थित रूपमा बनाएको रहेछ।
One eternity later.
गाइजहरू, हामी देख्न सक्छौँ यहाँ कति पुरानो मन्दिर छ। देख्न सक्छौँ यो त्यस्तो ठाउँमा चाहिँ हामी एउटा हात्ती पनि देख्न सक्छौँ। हात्ती चाहिँ ढुङ्गाले बनेको छ र अर्को साइडमा पनि अर्को हात्ती छ, यो पनि ढुङ्गाले बनेको छ। तर हामी चाहिँ यहाँ जान मिल्दैन, विशेष देखेको छ। माथि हेर्न सक्छौँ भगवान्हरूको चाहिँ मूर्तिहरू पनि बनाएको छ, भगवान्हरू छ। अनि परिवार पनि यता बसेको छ।
A few moments later.
हामी यहाँ देख्न सक्छौँ गाइजहरू, यो चाहिँ कति पुरानो धारा हो र यसमा चाहिँ हामी ढुङ्गाले बनेको छ। सेम चाहिँ मन्दिरहरू चाहिँ ढुङ्गाले बनेको छ। तर धाराको तलमा यस्तो छ, हेर्नुहोस् गाइजहरू, फोहोर, धेरै फोहोर छ र यो तल चाहिँ यो साप जस्तै छ कि।
परिवार बस्नका लागि पनि यसमा चाहिँ हामीले देख्न सक्छौँ, यो स्थानको चाहिँ व्यवस्था गरेको रहेछ। हामीले अगाडि नै देखेको स्तूपा जस्तै बनेको तर सानो आकारको अर्को स्तूपा चाहिँ यहाँभित्र रहेछ।
2000 years later.
आजको लागि यति नै। अरूसँग छिट्टै नै अर्को भिडियोमा भेट्नेछौँ।